Morning guys, what is up? Welcome back to the new vlog. हिजोको भ्लग हेर्नु नै भयो होला। हिजो चाहिँ मेरो भ्लग रोजाले गरेको थियो, उसले भ्लग गर्छु भनेर। सो हिजोको दिनभरिको भ्लग वाज उसको नै। अनि आज चाहिँ म फेरि पनि कमल दाईको थेसिसको मोडल गर्नलाई गइरहेको छु। सो स्टे ट्युन। आजको चाहिँ it's a season 2 होइन। सो सिजन 1को अपार सफलतापछि मैले फेरि सिजन 2 पनि लिएर आइसकेँ। सो यहाँ अरूहरूको सिजन चाहिँ वर्षमा वर्षमा फेरिरहेको हुन्छ। हाम्रो सिजन चाहिँ लाइक एकै वर्षमा दुईवटा सिजन आउँछ होइन। हुन त टेक्निकल्ली नेपाली इयर त बदलि नै सके हो, बट स्टिल यहाँ आउँदैछ। अब चाहिँ म ड्रेसेस चेन्ज गरेर अनि कलेजतिर लाग्छु। Then हामी उतै पुगेर भेट्छौँ है त। ल, see you guys, bye bye. So गाइजहरू, अस्तिको मोडल चाहिँ हाम्रो यस्तो भएको छ है, कमल दाईको घरमा गरेको वाला अस्तिवाला। जुन यसको यो रुफ चाहिँ 3D print भएर आउँदैछ, त्यो चाहिँ पर्सि कमल दाईले भिडियो पठाउनुहुन्छ। अहिलेसम्म चाहिँ यस्तो भएको छ। अनि यसको मिनी भर्जन भनेको चाहिँ यहाँनिर छ हामीसँग। कमल दाई, एउटा कुरा भन्छु ल, पोखराको त फेवातालको 65 मिटर भएको त सबै भत्काइरह होइन,
छ त्यो।
तपाईँको पनि जानेवाला छ अब।
मेरो भत्किँदैन, यहाँसम्म छ, 68 मिटर छ।
हँ?
68 मिटर छ यहाँसम्म।
ए।
भत्किँदैन मेरो।
सो अगाडिको वाला नि त्यो चाहिँ जाँदैन?
अँ।
नाइस।
यो अब ल्यान्डस्केपको पार्ट चाहिँ केही हुँदैन। यो यताको पार्ट चाहिँ जस यहाँसम्म भयो हुन्छ, बिल्डअपसम्म।
बिल्डअपसम्मको चाहिँ ए नाइस। ल ठिक छ, अब टाइम ल्याप्सहरू फेरि हेर्दै जानुपर्छ। ओके, सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ यो कट हानेर बसिरहेको छौँ होइन।
अझै यो कटिङ भइरहेको छ। अनि आज हामीसँग फेरि पनि कमल दाई हुनुहुन्छ। अनि अर्को भनेको चाहिँ उतापट्टि निर्देश छ। Then तपाईँहरूले टाइम ल्याप्स त हेर्नु नै भइहाल्यो के के भइरहेछ भनेर। आज मस्त काम नै भइरहेछ। यतापट्टि केही नै हामी त्यस्तो खासै कुराकानी केही हालेको छैन, त्यही भएर थोरै यो बोलेकोवाला पार्ट।
आज खोइ जीवनको एनर्जी?
आज एनर्जी छैन, एनर्जी त्यस्तो एनर्जी भन्ने नै छैन क्या। म अस्ति लाइक मैले भ्लगै हालेको थिएन नि त, यो सेकेन्ड डेमा आयो धेरै पछि वान विक जस्तो ग्यापमा मलाई डाइरिया भएको थियो क्या। अनि म दिनभरि नै बेडमा बेडको बेडमै सुतिरहेको, प्लस प्रेसर पनि माथि थियो। अनि जीवनजल पानी खान मिलेको थिएन। अनि ग्लुकोन डी लिएर आएर ग्लुकोन डी र अनि अरू खाएर बसिरहेको थिएँ क्या। अनि त्यही भएर एक्जामको दिनको भ्लग पनि रोजाले गरिदिएछ क्या पुरै नै।
ए।
अनि त्यो भ्लग अब एडिट गरेर ड्रप भयो, अनि बल्ल यो भ्लग ड्रप भयो क्या।
ए।
त्यही भएर एनर्जी खासै बडीमा कमै छ।
एक्जामको स्ट्रेसले पनि बल्ल अलिक स्ट्रेसबाट रिकभर भयो।
बल्ल स्ट्रेसबाट रिमुभ भएर अब आउँछ भ्लगहरू त, एक महिना जस्तो बिदा नै छ।
तर यसपालि चाहिँ टाइमली भ्लग आएको छ। कति धेरै भ्लग आयो।
अस्ति त मजाले नै आइरहेको थियो नि त, एक एक दिनको ग्यापमा हालिरहेको थियो नि त। फेरि ठ्याक्क म बिरामी भएँ, अनि त्यस पछाडि मैले भ्लग हाल्नै पाइनँ क्या। अनि हिजो पनि आउँथ्यो एउटा फुटसलवाला भ्लग आउँथ्यो के अरे साथीहरूसँगको, तर म जान नै सकिरहेको थिएन क्या, मजाले नै यस्तै नै भइरहेछ। त्यही भएर ल अब फेरि भेट्दै गरौँला एकछिनमा के हुन्छ। गाइजहरू भर्खर चाहिँ खानासाना खाएर बसेँ। अनि यहाँ मस्त पानी परिरहेछ अहिले हाम्रो कलेजमा। यो हाम्रो कलेजको चाहिँ अर्को बिल्डिङ हो, यो चाहिँ ब्लक ए यता भयो। अनि हामी चाहिँ अहिले ब्लक बीमा छौँ। एन्ड then यहाँनिरको ग्रिन एरिया भनेर चाहिँ हाम्रो कलेजमा केही पनि छैन, त्यो पार्किङ भयो यतापट्टि। अनि यहाँनिर अलिकति थोरै ग्रिन स्पेस भनेको त्यहीँनिरको देख्न सकिन्छ, नभए त छैन। अनि अहिले मस्त पानी परिरहेछ, मौसम चाहिँ मस्त रमाइलो भइरहेछ। अनि काम साम भइरहेछ, कटिङको काम चाहिँ सक्यो। अब आज फ्लोरको त्यो पेस्ट गर्ने कामहरू बाँकी छ। अब एकछिनमा हेरौँला त्यो कुराहरू चाहिँ है त। ल प्लिज, नयाँ कुरा हाम्रो कलेजमा चाहिँ लाइब्रेरी एक्सटेन्सन हुन लागेको छ। यो पार्टदेखि यताबाट एकछिन है, यो बोइज टोइलेट यताको पुरै भत्काएर अनि यो भरे पछाडिको शुद्ध यता यहाँदेखिको यहाँसम्म बोइज टोइलेटदेखि त्यो पुरै कम्प्लिटली आएर बाहिरको बोइज टोइलेट नै हटाएर यहाँसम्म चाहिँ लाइब्रेरी एक्सटेन्सन हुन लागेको छ है। फाइनली यहाँसम्म चाहिँ लाइब्रेरी छ है, अब उतादेखि यहाँसम्म लाइब्रेरी भएको छ। सो गाइजहरू हामी चाहिँ भर्खर काम गर्दै थियौँ भने हाम्रो बत्ती गइदियो। अब अहिले यस्तो छ हाम्रो हालत। पेस्ट
कलेजमा नि सुख सुख छैन।
कलेजमा पनि सुख छैन, धन्न कटिङको काम चाहिँ सकिसकेको थियो, पेस्टको काम मात्र बाँकी थियो। अब पेस्टको काम चाहिँ भोलि नै आएर हुन्छ जस्तो लाग्यो मलाई।
अब आजको लागि यति नै हुन्छ जस्तो छ।
त्यहाँदेखि आज अब यति नै हुन्छ जस्तो छ है। अनि यहाँ अब यस्तै नै भइरहेछ, अब के हुन्छ हेर्दैछौँ। भ्लग सानो छ के अरे, सानो सानो नै आइरहेछ होला। म अलिकति हेल्थ इस्यु भइरहेछ, त्यही भएर पनि हो। ल भेटौँला अब एकछिनमा है त। वाह